मासु देखा त गरम त। ल, आज हामी मासु है आज पकाउँदै आज मासु। यहाँ मासु, यहाँ पनि मासु छ होइन।
यसो शनिबार मनाउँदै,
आज हामी के बनाउँदैछौँ अरे?
शनिबार हल्का यसो शनिबार मनाऊँ भनेर आएको।
साइडमा आज मेरो भाइ राकेश भण्डारीले मासुको चाहिँ मासुको त्यो सेकुवाको चाहिँ ऊ एकदम वरिष्ठ वरिष्ठ ऊ मान्छे हो होइन।
अनि ल राम्रो यहाँ एकदम यता हेरेर कता हो कि यार।
सेकुवा राम्रो बनाउँछ, मिठो बनाउँछ भाइले बनाउँदैछ। एकछिनमा तपाईँ हजुरहरूलाई म वेट गर्नुहोस्, म हजुरहरूलाई एकैछिनमा देखाउँदैछु है, म एकैछिनमा बनाएर खुवाउँछु है।
ल ल, आज हामी आएका छौँ है यतातिर, धेरै टाढा आएका छौँ आज हामी साथी हो है। यस्तो ठाउँमा आएका छौँ हामी आज। ल, देख्न सक्नुहुन्छ यहाँनिर टक्कै खोलाको ढिकमा आएर यहाँ मासु हो यो मासु। अनि त्यसपछि आगोमा टक्क पारेर गरेर
ल, मेरो मित्र राज बस्नेतजीले पनि यो मासु पोल्दै हुनुहुन्छ होइन।
ल साथी हो खाने भयो है।
यो ब्रोइलरको मासु यति मिठो, यति दाउराले पोलेको मासु हुन्छ नि साथी हो, दाउराले पोलेको मासु चाहिँ लास्टै मिठो क्या, यति मिठो।
ल
ग्यासको पुरा टेस्टै अलग हुन्छ, यसको टेस्ट चाहिँ अलग हुन्छ क्या, दामी दामी हुन्छ।
ल साथी, खाने भयो यहाँ पनि छ अरू। अनि
ल, अरू पनि यहाँ हामीले यति ल्याएर आएको छौँ होइन। अरू टक्क साइडमा प्रकृतिले दिएको, प्रकृतिको हिमालको फेदबाट आएको मिठो चिसो कलिलो पानी, कलकलाउँदो पानी माथिबाट बगिरहेको छ, धाराबाट आइरहेको छ यताबाट होइन।
ल खाने भयो साथी है, खाने भयो सम्पर्क
चारैतिर पहाड छ, उतातिर माथितिर पातु खोलाको यो शिर भनौँ, यो पातु हाम्रो तुलसीपुरदेखि लगभग 3-4 घन्टा 8-10 घन्टा यता के ठाउँ भन्छ
घन्टा होना मार्ने
8-10 घन्टा गरेर कल्याण ठाउँको कुन ठाउँ?
यो पम्फा खोला भन्छ कि के, पम्फा खोला भन्छ कि के भन्छ यसलाई, त्यस्तै के भनेर सुनेको थिएँ मैले।
कोर्चपाको भन्छ, कोर्चपा।
पम्फा खोलातिर आएको छौँ हामी माछा मार्ने क्रममा। हामी आज आउँदै गर्दाखेरि हाम्रो राकेश भाइले यता सेकुवा पोल्दै हुनुहुन्छ होइन। अब हामी चाहिँ यसो चिसो जाडो अलिकति के अरे
फ्रेस फ्रेस मासु खाने।
ल अब राख
असोज मङ्सिरको कारणले गर्दाखेरि चिसो मौसम भइरहेछ, अलिक जाडोको सिजनले गर्दाखेरि।
अर्को